हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. अनि I hope सबैजना सन्चै हुनुहुन्छ। अनि तपाईँहरूले थाहा पाइसक्नुभयो होला गाइज है, अनि के भन्छ यो थम्बनेल र टाइटल देखेर म अहिले कहाँ जाँदैछु भनेर छोटो मिठो। अनि बेलुका 4 बजिसक्यो यार गाइज, अनि यसो घुमघाम गरिदिउँ न, यसो बेलुका धेरै भयो नघुम्या भने भएर चाहिँ यसो फार्पिङ हाइड्रो पावरसम्म जाऊँ न, पिस होइन, बेलुका बेलुका अब आनन्दले, अब एकदम पिस ठाउँ छ अरे क्या त्यहाँ चाहिँ। मलाई पनि थाहा छैन छन चाहिँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो है। अनि यसो घुमघाम गर्न गइदिउँ भनेको छोटो मिठो। अनि यो चाहिँ काठमाडौँ भ्याली भन्दा पनि अलिकति उतापट्टि के भन्छ दक्षिणकाली जाने बाटोमा पर्छ है। अनि दुई तिन ठाउँ छ क्या त्यो जानलाई चाहिँ, दुई तिनवटा बाटो छ जान चाहिँ। अब मलाई थाहा भएको जहाँसम्म होइन, थाहा भएको चाहिँ एउटा बाटो थाहा छ है, त्यही बाटो गइन्छ। त्यो चाहिँ ठिकै त्यस्तो लङ्कर पनि पर्दैन, ठिक्कको बाटो छ अरे। हामी चाहिँ दक्षिणकाली गइन्छ, ए दक्षिणकालीको बाटै गइन्छ होइन। अनि त्यहाँबाट बिच बाटोबाट चाहिँ लेफ्ट लागेर हल्का अफरोड छ भन्ने सुनेको, I don't know, अब बाटो वहीँ पुगेपछि थाहा हुन्छ। अहिले चाहिँ म बालाजु कटिसकेँ। अनि यो खोला खोलै गएपछि चाहिँ हामी ठ्याक्क कालीमाटी निक्लिन्छ, कालीमाटीबाट बल्खु, अनि बल्खुबाट चाहिँ सिधै दक्षिणकाली जाने बाटो गाइस। यो खोला खोलाको बाटो चाहिँ आनन्द छ के, अब त्यस्तो साह्रो गाडीहरू हुँदैन होइन, अनि धुवा धुलो पनि त्यति छैन, as you all can see this होइन। मेन भनेको जहाँ भने यहाँ एक ठाउँमा छ कि यो खोलामा यो पुल छ, पुल कट्नुपर्छ। यो यति टर्निङ साँघुरो भएर होला जताततैबाट गाडी आउँछ। As you all can see guys, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ मात्र हो यो जाम भनेको। एक लट पेलेर छिराइदिउँ होइन। ओहो बाटै रहन्छ, छँदै रहन्छ। यस्तो गरेपछि त अब यत्तिकै छिर्न पाएपछि त सर्लक्क अब फेरि खाली बाटो आइहाल्छ। यही पुलमा मात्र हो जाम भने। यहाँबाट चाहिँ सिधै कालीमाटी। अहिले चाहिँ म कालीमाटीमा छु गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो बाटो हिँड्नुहुन्छ भने चिन्न पनि सक्नुहुन्छ। त्यो खोला खोलै आइसकेपछि हामी चाहिँ सिधै खोला खोलै आउने हो। खोला खोला आउँदा आउँदै पछि ट्याक्क ढल्लु के डल्लु कि डल्लुको पुल के भन्छ होइन, अनि त्यो पछि चाहिँ सिधै कालीमाटी हो क्या, यो दायाँ बायाँ नगरिकन। अब कालीमाटी, कालीमाटीबाट बल्खु, बल्खु पछि सट्ट लाएर अनि हामी फार्पिङ हाइड्रो पावर गइन्छ। अनि।
टकिङ एबाउट अब फार्पिङ हाइड्रो पावरको बारेमा चाहिँ होइन, के हो भन्दाखेरि चाहिँ यो पहिलो हाइड्रो पावर हो अरे होइन। अनि त्यसपछि एसियाको चाहिँ सेकेन्ड हो भन्ने सुनेको होइन, त्यति साह्रो चाहिँ थाहा छैन है मलाई चाहिँ, तर हुन चाहिँ त्यही हो जस्तो लाग्यो। नेपालको पनि पहिलो अनि एसियाको चाहिँ, नेपालको पहिलो अनि एसियाको चाहिँ सेकेन्ड हाइड्रो पावर हो जस्तो लाग्यो गाइस। अनि यो इस्ट्याब्लिस चाहिँ प्राइम मिनिस्टर चन्द्र शमशेरले गरेको जस्तो लाग्यो, त्यति साह्रो थाहा छैन हामीलाई। हामी चाहिँ जस्ट घुम्दिउँ न त, अब दामी छ ठाउँ भने भएर चाहिँ यसो गइदिन लागेको। अनि अहिले चाहिँ त्यहाँबाट चाहिँ बिजुली उत्पादन हुँदैन भन्ने कुरो है। अनि जस्ट पानीको सप्लाई हुन्छ अरे ललितपुर कता कता चाहिँ। अहिले चाहिँ हामी बल्खु आइपुग्यौँ गाइजहरू, बल्खु। ओइ म्याम फुली के हो अरे, अचानक रातोमा आइदिन्छ यार, तनाव हुन्छ त हौ बाइक चिप्ल्यो भने त। त्यही भएर आनन्दले जाने हो गाइज, चिल पारामा। जाम खुल्यो, जाम खुल्यो। अहिले चाहिँ हामी बल्खु आइपुग्यौँ गाइज। अचानक आउँछ त यार, तर्सिहाल्छ नि होइन। अनि यो ठाउँ चाहिँ वाइल्ड स्पिड चेक हुन्थ्यो है पहिला चाहिँ, अनि अहिले पनि हुन्छ कि हुन्न अब थाहा छैन। तर यही ठाउँमा म दुईचोटि पर्सिएको छु क्या स्पिड चेक, त्यही पनि कतिमा भन्दाखेरि 52को स्पिडमा यार। अलिकति मजाले कुदाएर होइन स्पिड चेक पर्न पायो भने अलिक मजै, अब एउटा त एउटा हुन्थेन नि त गिल्ट फिल। मुला 52को स्पिड छ होइन, अनि ओभर स्पिड भयो भने चिट काट्दैछ क्या यो बाटो, तनाव। यो बाटो चाहिँ मिठो कुदाउनु पाइन्छ के। आमामामामामा आज के हो यस्तो, डेन्जर छ त यार प्याक, के हो यस्तो यार।
यहाँ चाहिँ अहिले जिपलाइन सिपलाइन पनि बनिसक्यो गाइज, बबाल बनिसक्यो नि चोबार पनि। यता हेर्दा फेरि यता ड्यास होला भने तनाव, क्या बबाल देखेको यार। अहिले चाहिँ हामी तौदह आइसक्यौँ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँ तौदह पनि अब देखिन्छ एकैछिनमा हेर्नु है। 3 2 1 गो। देख्न सक्नुहुन्छ गाइज तौदह, बबाल छ बबाल। यहाँ पनि आइएको थियो अस्ति नै, अब अहिले पछि पनि आउनुपर्छ मिलाएर, टाइम मिलाएर। अहिले व्यवस्थित बनाए जस्तो छ अहिले ट्याक्क लाएर। यो यहाँबाट you can see guys, बबाल छ बबाल। यहाँबाट चाहिँ इन्ट्री गेट, राम्रो क्याफेहरू पनि बनायो यहाँ। अब यहाँबाट अलिकति अगाडिबाट चाहिँ जाने बाटो आउँछ। यतातिरको बाटो नि बबाल बनाएको छ यार। अब वहाँ पुग्ने बेलाको बाटो चाहिँ कस्तो छ भन्ने कुरा अलिकति थाहा छैन होइन, नत्र त यतातिरको बाटो त मक्खन छ मक्खन। मामा मामा। र गाइस हामी चाहिँ यहाँबाट नै जान सकिन्छ होइन, तर के छ भन्दाखेरि बाटो बन्द रहेछ, निर्माण कार्य हुँदैछ अरे होइन। तर यो बाटो फेरि लामो पनि पर्छ भन्ने सुनेको कि मैले, र हामी चाहिँ अलिकति अगाडिबाट गइन्छ। यो बाटो अलि लामो पर्छ अरे फार्पिङ हाइड्रो पावर जानको लागि। यो चाहिँ अहिले दक्षिणकाली जाने बाटो है गाइस। यस्तो बबाल मक्खन छ बाटो अहिले। उहुहु, कति चिसो, जाडो जाडो। अघि नै दिउँसो हिँड्ने प्लान थियो, घरमै कामै काम भएर चाहिँ हिँड्न पाइएन के। त्यहाँ एकछिन बसिन्छ, फोटोसोटो खिचिन्छ, भिडियो सिडियो खिचिन्छ, अनि हामी चाहिँ फर्किहाल्ने हो। अनि तपाईँहरूलाई लोकेसन पनि बबाल पारामा दिन्छु म, कताबाट डिरेक्सन बबाल पारामा दिन्छु म होइन। अब एडिट गर्दा गडबड भएछ भने मात्र हो। ओए बबाल बनाएछ त माथि त यार, एकलट भएछ भने जानुपर्छ अहिले होइन, तर पछि। You can see guys, नेपालको झन्डा बबाल ठुलो बनाएको थियो यार। आमामामामा, माथि अहिले शिवको डम्बर छ कि माथि शिव भगवान्को उस पनि छ क्या, क्या बबाल बनाएको रहेछ यार। एक दिन जानुपर्छ मिठो मिलाएर, टाइम मिलेछ भने होइन। हो यहाँबाट जाने रहेछ है। वो दामी रहेछ है। ओ कताबाट हो, यताबाट हो कि यताबाट हो? बाटो अलिकति अगाडिबाट हो। सो गाइज अब तपाईँहरूले यहाँबाट चाहिँ देख्न सक्नुहुन्छ फार्पिङ हाइड्रो पावर जाने बाटो हो होइन। हो हामी चाहिँ यताबाट सिधै गयो भने चाहिँ दक्षिणकाली, अनि ठ्याक्क यताबाट चाहिँ लेफ्ट। यहाँबाट यस्तो छ बाटो, लेफ्ट रे। ओ my God, बाटो त के हो, लास्टै छ कि के हो। सो let's go guys, यताबाट चाहिँ लेफ्ट, आनन्दले बाटो चाहिँ हेरेर आउनुपर्ने हुन्छ है। पहिला चाहिँ यो ठाउँबाट कति 500 मेगावाट भने है कति बिजुली उत्पादन हुन्थ्यो अरे। अहिले चाहिँ यहाँबाट चाहिँ च्याट्ट लाएर पानी मात्रै उत्पादन भन्ने कि के भन्ने होइन, अहिले चाहिँ यहाँबाट पानी मात्रै डिस्ट्रिब्युट हुन्छ अरे। उयो कताबाट देखिएको, यहीँबाट देखिरहेको थियो यार। You can see guys, यहाँबाट सिधै देखिसक्यौँ है हामीले। बाटो चाहिँ नभुल्दै हुन्थ्यो भन्ने कुरा हो होइन, यताबाट कताबाट जाने हो भन्ने कुरो हो। बाटो चाहिँ राम्रै बनाएको रहेछ, तर वान वे टाइपको रहेछ है गाइस। नाइस, मिठो बनाएको रहेछ बाटो चाहिँ। वे ए आमामा, यता त मिठो मिठो बाटो बनाएर रहेछ त यार। दाइ त्यो हाइड्रो पावर त नि अब यहाँबाट माथि हो, सिधै सिधै हो। अरू चाहिँ सिधै रहेछ है बाटो चाहिँ। अब यहाँबाट चाहिँ यस्तो अफर सुरु भइसकेको छ। हाइड्रो पावर त नि कताबाट हो सोध्नु पऱ्यो आन्टीहरूलाई। आन्टी हाइड्रो पावर त नि कताबाट हो? माथिल्लो बाटो। हस् thank you aunty. बाटो चाहिँ मक्खन रहेछ अहिले चाहिँ, बाटो चाहिँ मिठो छ। ओइ माम्बुली कतिवटा स्पिड ब्रेकर हो यार। आइ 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 आइ। र यहाँबाट चाहिँ यस्तो पारामा गइन्छ हाइड्रो पावर। बबाल बबाल। Way you can see the view guys, बबाल देखिरहेछ त। अब झन् त्यहाँबाट कस्तो मिठो देख्ने होला। साइलेन्सर ठोकिनु भएन के। र गाइज अब को 10 सेकेन्ड, 10 9 8 7 6, ओए 6 भन्दा नि यस्तो स्पिड ब्रेकरले त तनाव पार्छ त हौ। 5 4 3 2, एउटा स्पिड ब्रेकर न 1 0। गाइज हामी फाइनली हाइड्रो पावर आएछौँ। आन्टी झुरुक्कै उठ्नु भएछ। ल गाइज देख्न सक्नुहुन्छ बवाल ठाउँ बवाल। Finally we are here at Pharping hydro power. मिठो क्या पिस हेर, आनन्दको ठाउँ के देख्न सक्नुहुन्छ गाइज। बवाल बवाल बवाल। सो गाइज हामी चाहिँ अब फोटो भिडियोको चक्करमा धेरै नै ढिलो भयो होइन।
सो गाइज अहिले चाहिँ म घर आइसकेँ अनि कपडा सपडा चेन्ज गरेर टक्क बसेको अनि क्यामेराको चाहिँ ब्याट्री सिद्धियो गाइज, तनाव। अनि hope you guys enjoy this video अनि नयाँ हुन्छ लाइक सेयर एन्ड सब्सक्राइब गर्न नभुलिदिनु होला। Love you all, see you in next vlog, bye bye.